थाङ्काबाट वार्षिक १५ लाख आम्दानी। बौद्ध दर्शनमा आधारित परम्परागत चित्रकला थाङ्का बनाएर सुनसरीको बराहक्षेत्र नगरपालिका 5 काला बन्जारका राजकुमार विष्टले वार्षिक १५ लाख रुपैयाँ आर्जन गर्दै आउनुभएको छ। विगत २० वर्षदेखि थाङ्का बनाउँदै आउनुभएका उहाँले थाङ्कालाई नै आम्दानीको मुख्य स्रोत बनाउनु भएको छ। उहाँ भन्नुहुन्छ, बौद्ध दर्शनमा आधारित एउटा विशिष्ट शास्त्रीय चित्रकला जस्तै हो यो र यो नेवार जातिको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। घर खर्च यसैबाट जुटाउने गरेको छु। धेरै चित्र गुम्बाहरूमा बिक्री हुने गरेको छ, तर यहाँ प्रशस्त गुम्बा नहुँदा काठमाडौँका साथै चीनको तिब्बत, हङकङ, सिङ्गापुर, अमेरिका लगायत देशमा बिक्री हुने गरेको छ। थाङ्का चित्र अहिले धेरैजस्तो नेपाल भ्रमणमा आउने विदेशी पर्यटकले किन्ने गरेका छन्। उहाँ सुनाउनुहुन्छ, विदेशीले थाङ्का चित्र मार्फत नेपालको ऐतिहासिक तथा धार्मिक परम्परालाई झल्काउने उहाँले बताउनुभयो। उहाँले 10 जनालाई रोजगारी पनि दिनुभएको छ। उहाँसँग थाङ्का बनाउन सिकेकाहरू धचित्र कोर्न सिक्नेको लागि पनि एउटा राम्रो ठाउँ बनेको वैदेशिक रोजगारीमा गएका छन्, जहाँ उनीहरूले यो कला पनि प्रस्तुत गर्ने उहाँले सुनाउनुभयो। एउटा थाङ्का चित्र बनाएर पहिलो पटक 50,000 रुपियाँमा बिक्री गरेपछि व्यावसायिक रूपमा काम थालेको उहाँले 4,000देखि 5 लाखसम्मका थाङ्का बिक्री गर्दै आउनु भएको छ।
म चाहिँ यो थाङ्का कला तपाईँको विगत 20 वर्षदेखि 2061 सालदेखि यो काममा निरन्तर लागिरहेको छु। र मैले यो काम चाहिँ सुरुमा हाम्रो गुरुहरूसँग बसेर काठमाडौँमा सिकेको, 20 वर्ष अगाडि सिक्दाखेरि र 8-10 वर्ष जति सिकेर त्यहाँ पछाडि निरन्तर रूपमा यही काममा गरिरहेको छु। र अहिले पछिल्लो समय चाहिँ यो लकडाउनको पेरिफेरीमा काठमाडौँबाट विस्थापित नै भएको भन्नुपर्छ एकचोटि। त्योभन्दा अगाडि नै मैले यो काम यता सुरु गरेँ भने यसलाई आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबले लकडाउनभन्दा एक वर्ष अगाडिदेखि सुरु गरेर विगत 8-10 वर्षदेखि यही कालाबन्जारमा आफ्नै गाउँको दिदीबहिनीहरूलाई यही काम सिकाएर निरन्तर रूपमा यो काम गरिरहेको छु। र यसलाई उत्पादन गरेर बजारको कुनै समस्या छैन। यसलाई हामीले चीन लगायत सिङ्गापुर तथा विभिन्न देशहरूमा आफ्ना साथीहरू अथवा विक्रेताहरू मार्फत निर्यात गर्छौँ र आफ्नै सम्पर्कबाट पनि निर्यात गर्ने गरेका छौँ। र यसको साथसाथै हामीले चाहिँ यो काम गर्दाखेरि आफ्नो स्थानीय कला, यो चाहिँ खासमा नेपाली कला र तिब्बती कला मिक्स भएको हो र हाम्रो यो थाङ्का चित्रको बजारको समस्या त्यस्तो कुनै पनि छैन, अझ कामदारको अभाव नै भइरहेको अवस्था हो। मैले यहाँ अहिले आफैले नै सबैजनालाई मैले आफ्नै खर्चले आफ्नै लगानीले उहाँहरूलाई सिकाएर उहाँहरूलाई रोजगारी दिने काम गरिरहेको छु। अहिले मसँग 8-10 जना जति निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र कालाबन्जारको ठाउँमा तपाईँको आफ्नो स्थानीय क्षेत्रमा बसौँ, यहीँको बासिन्दालाई रोजगार दिउँ र नेपालमै बसेर केही गरौँ भनेर मैले विदेश जाने योजनालाई पनि त्यागेर आफ्नै देशमा बसेर गर्ने योजनाका साथ लामो समयदेखि यो काम गरिरहेको छु। र यसमा हाम्रो साथीभाइहरूले पनि राम्रो समर्थन गरिराख्नु भएको छ, स्थानीय बुद्धिजीवीहरूले, युवाहरूले पनि यो कामलाई सराहना गरिरहनु भएको छ। आम्दानीको हिसाबले मैले अहिलेसम्म विगत 20 वर्षदेखि गरिरहेको भन्दा परिवारमा राम्रै आम्दानी गरेर घर परिवार चलाइराखेको छ यही पेसाले नै। त्यसमा त्यस्तो कुनै समस्या छैन र